अब तत्काल रवि बालेनहरूले प्रदेश संरचना खारेज गर्नु पर्यो। तलदेखि माथिसम्मै पुराना पार्टीहरूको पत्ता साफ हुन्छ, हार हुन्छ, नेपाल र नेपालीको जित हुन्छ, नेपाली जनताको जित हुन्छ। किनभने त्यो प्रदेश बिना कामको यी पुराना पार्टीहरूले आफ्ना कार्यकर्ता, आफ्ना झोलेहरू भर्ती केन्द्र बनाएको हो। माथि ठाउँ नभएर तल भर्ती गर्नलाई, जागिर खुवाउनलाई बनाएको भर्ती केन्द्र हो त्यो। त्यो देश र जनताको हक र हितमा होइन। आज विदेशका विभिन्न देशहरूबाट ऋण लिएर नेपाली जनताको टाउकोमा ऋणैमाथि ऋण थुपारेर आज ती बिना कामका ती हलन लट्ठु ती कार्यकर्ताहरू झोलेहरू पालिएका छन्। शैक्षिक योग्यता भएका, लोकसेवा आयोग पास गरेका त्यस्ता योग्य व्यक्तिहरू छैनन् त्यहाँ, सारा पार्टीका झोलेहरू छन्, बिना कामका हलन लट्ठु गधा भेडाहरू त्यहाँ पालिएका छन्। त्यसैले रवि बालेनले यो कुरा बुझ्नुपर्छ, सबैभन्दा पहिला प्रदेश संरचना खारेज हुनुपर्छ। अब आउने 84को स्थानीय तहको चुनाव आउनुभन्दा पहिला नै प्रदेश संरचना खारेज होस्, देश र जनताको जित हुनेछ। यी पुराना पार्टीहरूको माथिदेखि तलसम्म पत्ता साफ हुनेछ।